साथीहरू नमस्कार, नमस्कार विद्यार्थी भाइ बहिनीहरू नमस्कार। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत छ। हामी एसईई तयारी कक्षामा जोडिएका छौँ। भाइ बहिनीहरू आउँदै हुनुहुन्छ। जति विद्यार्थी भाइ बहिनीहरू आउनु भएको छ सबैजनालाई आजको कक्षामा हार्दिक स्वागत गर्न चाहन्छु। नियमित जस्तै आज पनि म सुदीप आचार्य सर विज्ञान तथा प्रविधि विषयको एसईई तयारी कक्षामा जोडिसकेको छु। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूको एसईई को तयारी कुन चरणमा पुगेको छ? पक्कै पनि भाइ बहिनीहरूको एसईई को तयारी राम्रै चलिरह होला, हामी त्यो अपेक्षा गर्छौँ। Good evening. ल प्रिन्सजी आउनु भएको छ, धेरै भाइ बहिनीहरू हामीसँग आइसक्नु भएको छ। स्वस्तिका बरालजी पनि आउनु भएको छ, नमस्कार भन्नुभएको छ। सबैजनालाई नमस्कार छ, हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना भाइ बहिनीहरूलाई नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना भाइ बहिनीहरूलाई नमस्कार, हार्दिक स्वागत छ। आकृति दाहालजी पनि आइसक्नु भएको छ, स्वागत गर्न चाहन्छु। सबै भाइ बहिनीहरूलाई नमस्ते, हार्दिक स्वागत छ। सबै भाइ बहिनीहरूलाई नमस्कार छ, हार्दिक स्वागत छ। एसईई तयारी कक्षामा हामी जोडिएका छौँ र सबैजना भाइ बहिनीहरूलाई आजको कक्षामा म स्वागत गर्न चाहन्छु। र साथीहरू लगभग आइसक्नु भएको छ, विक्रमजी पनि आइसक्नुभयो, लगभग धेरै जसो भाइ बहिनीहरू हामीसँग जोडिसक्नु भएको छ। र ढिला नगरिकन अब म फेरि छिटो जोडिने भाइ बहिनीहरूलाई चाहिँ टाइम वेस्ट नहोस् भन्नको लागि चाहिँ अब पछि जोडिने भाइ बहिनीहरूलाई पर्खेर बस्ने कुरा हुँदैन। म हजुरहरूलाई चाहिँ फर्स्टमा चाहिँ एउटा नयाँ सेटका केही क्वेसनहरू देखाउँछु, त्यसपछि हिजोको हाम्रो एउटा सेट कम्प्लिट गर्ने काम पनि बाँकी छ है। म तपाईँहरूलाई एउटा नयाँ सेटको क्वेसनहरू पनि देखाउँछु, हिजोको सेट पनि कम्प्लिट गर्न हामीसँग बाँकी छ, त्यही अनुसार हामी अगाडि बढ्नेछौँ। ल म एउटा नयाँ सेटको क्वेसन एन्सर पहिला देखाउँछु, त्यस पछाडि हिजोको बाँकी रहेको क्वेसन एन्सरहरू पनि हामी क्रमशः गर्नेछौँ। ओके, ल म अगाडि बढेँ। ल जतिजना भाइ बहिनीहरू आउनु भएको छ, अब हामी क्लास सुरु गर्छौँ है त। अब पर्खिने समय छैन किनभने हामीसँग समय लिमिटेड छ। यसै पनि अब एसईई 14 दिन मात्र बाँकी छ हो, त्यस कारणले पनि अब हामी ढिला गर्नु हुँदैन, अब हामीले छिटो गरेर अगाडि बढ्नुपर्छ। ल अब म तपाईँहरूलाई पहिला केही क्वेसन एन्सरहरू, एउटा नयाँ सेटको केही क्वेसन एन्सरहरू गराउँछु। त्यस पछाडि हामीसँग इक्वल्ली हिजोको सेटको पनि केही बाँकी छ, त्यसलाई मैले छिटो छिटो गरेर सकाउँछु भन्छु। अनि तपाईँहरूलाई कुरा बुझाउन खोज्दा खोज्दै चाहिँ त्यो चाहिँ भ्याइरहेको छैन, आज चाहिँ त्यसलाई भ्याउनुपर्छ। सकेसम्म जति धेरै सेट हामीले भ्याउन पायौँ त्यति नै हामीलाई फाइदा हुन्छ। त्यस कारणले चाहिँ मैले चाहिँ धेरै सेटहरू चाहिँ सल्भ गर्ने प्रयास चाहिँ आफ्नो तर्फबाट गरिरहेको नै छु। ओके, ल अब हामीसँग आजको लागि चाहिँ मैले अर्को एउटा प्रश्न मसँग चाहिँ यहाँ छ, त्यो प्रश्न उत्तरहरू हामी क्रमशः छलफल गर्दै जानेछौँ। भाइ बहिनीहरूले चाहिँ सकेसम्म मिल्यो भने यहाँ च्याटमा एन्सर पठाउनु होला। अब च्याटमा लेख्न मिलेन भने पनि आफ्नो कपीमा एन्सर लेख्नु होला। म भाइ बहिनीहरूलाई त्यो अनुरोध गरेँ, विद्यार्थी भाइ बहिनीहरूले चाहिँ आफ्नो कपीमा एन्सर लेख्नु होला। मैले भाइ बहिनीहरूलाई अनुरोध गरेँ। ल ओके, अब एमसिक्यू, यो सेटको एमसिक्यू मैले हिजो नै हजुरहरूलाई गराइसकेको छु। अब 1 मार्क्सको क्वेसन मात्रै गराउँछु पहिला। यो सेटको 1 मार्क्सको क्वेसनहरू आज हामी सल्भ गरौँ पहिला, त्यस पछाडि चाहिँ 2 मार्क्सको क्वेसन चाहिँ म भोलि सल्भ गराउँछु। यो सेटको चाहिँ हिजोको सेटको केही क्वेसन एन्सर पनि हामीसँग बाँकी नै भएको हुनाले। ओके, ल हामीले हिजो यो एमसिक्यूहरू हिजै सकेको हो, एमसिक्यूहरू हिजो नै हामीले सकिसकेका छौँ र आज 1 मार्क्सको क्वेसनबाट म अगाडि बढेँ है त। ल यहाँबाट हामी सुरु गरौँ। ल यो समूह ख ग्रुप बी 1 मार्क्सको क्वेसनहरू छ भाइ बहिनीहरू। फेरि पनि सबैजना भाइ बहिनीहरूलाई हार्दिक स्वागत छ। युनियन एजुकेसनले सञ्चालन गरिरहेको निःशुल्क एसईई तयारी कक्षा जुम मार्फत, फेसबुक मार्फत हामीसँग जोडिनु हुने तमाम विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत छ। र म अगाडि बढ्न चाहन्छु। हामीसँग क्वेसन नम्बर 2, अब 1 मार्क्सको क्वेसन 9 वटा आउँछ, हामी सबैलाई थाहा छ। यहाँनिर आइसिटीबाट एउटा क्वेसन आएको छ, डिजिटल सिग्नललाई एनालग सिग्नलभन्दा टाढासम्म प्रसारण गर्न सक्नुको कारण के हो अरे।
Write the main reason of the digital signal can be transmitted to long distance than that of the analog signal. ल भन्नुहोस् त, डिजिटल सिग्नल है लाई टाढासम्म प्रसारण गर्न सकिन्छ हैन, एनालग सिग्नल भन्दा डिजिटल सिग्नल चाहिँ टाढासम्म प्रसारण गर्न सकिनेको कारण के हो? विद्यार्थी भाइ बहिनीहरूले हामीलाई एन्सर पठाउनुभएको छ। एमसिक्यू पनि हुन्छ, एमसिक्यू हुन्छ। यो सेटको एमसिक्यू मैले गरिसकेको छु, मैले लास्टमा भ्याएँ भने अर्को नयाँ सेटको एमसिक्यू गराउँछु। ल यसको एन्सरहरू पठाउनुहोस् भाइ बहिनीहरू, थाहा छ भने। डिएसीले होला भन्नुभएको छ। डिजिटल इन एनालग कन्भर्टर भनेको छुट्टै कुरा हो है, डिजिटललाई एनालगमा कन्भर्ट गरेपछि त फेरि एनालग सिग्नल भइहाल्यो त। डिजिटल सिग्नल आफैमा किन टाढासम्म प्रसारण हुन्छ त भन्दा डिजिटल सिग्नल भनेको digital signal is that type of signal which is not affected by external factor. Digital signal चाहिँ अरू तपाईँको एक्सटर्नल फ्याक्टरहरूबाट डिजिटल सिग्नल चाहिँ एफेक्ट हुँदैन, डिजिटल सिग्नललाई अरू फ्याक्टरहरूले असर गर्दैन। यसको एन्सर मैले यहाँनिर एउटा एन्सर हाम्रो कीमा भएको एन्सर, कीमा भएको एन्सर म तपाईँहरूलाई देखाउँछु। एन्सर कीहरूमा एन्सर कसरी बनाउँछन् भन्ने कुरा पनि तपाईँहरूलाई यहाँ म देखाउँछु। कुनै पनि क्वेसनको एन्सर बनाउँदाखेरि एन्सर कीमा ल हेर्नुहोस्, यसरी चाहिँ एन्सर लेख्ने चलन हुन्छ। के लेख्यो भने कति मार्क्स दिने भन्दाखेरि digital signal are less susceptible to electrical and outside noise as well as interference or any suitable answer हैन, गेट 1 मार्क्स भन्यो। भनेपछि अब यसमा चाहिँ हामीले के भन्ने विशेष गरी के कुरा बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ डिजिटल सिग्नलहरू, नेपाली मिडियमको भाइ बहिनीहरू पनि हामीसँग यहाँ हुनुहुन्छ, डिजिटल सिग्नल चाहिँ किन चाहिँ तपाईँको चाहिँ टाढासम्म प्रसारण गर्न सकिन्छ त भन्ने सन्दर्भमा डिजिटल सिग्नल चाहिँ किन टाढासम्म प्रसारण हुन्छ त चाहिँ भाइ बहिनीहरू मिलाउँदैछु। डिजिटल सिग्नल चाहिँ किन टाढासम्म प्रसारण हुन्छ त भन्ने विषयमा एकछिन है, मेरो एनोटेसनले काम गरिरहेको छैन, एकछिन है। मेरो यो एनोटेसनले राम्रो काम गरिरहेको छैन, एकैछिन है, एकैछिन म यहाँ तपाईँलाई नेपालीमा एन्सर लेखेर देखाउन खोजिरहेको छु। ओके, म यसलाई फेरि देखाउँछु है, रिस्टार्ट गरेँ सुरुबाट। एक मेरो अलिकति यहाँनिर टेक्निकल समस्या आएको हुनाले। ओके, ल अब यो ठिक हुन्छ। म यहाँ तपाईँलाई लेखेर पनि देखाउने प्रयास गर्दैछु है, एन्सर लेखेर पनि देखाउने प्रयास गर्दैछु। ओके, ल ल यसको एन्सर त थाहा पाइसक्नुभयो, मैले एन्सर तपाईँहरूलाई देखाइ पनि सकेको छु। यो एन्सर थाहा पाइसक्नु भएको छ, हुन्छ यहाँनिर ठिक छ, म यसलाई सल्भ गर्ने प्रयास गरिरहेको छु भाइ बहिनीहरू, एकैछिन है, मेरोमा टेक्निकल समस्या आइरहेको छ। ओके, हुन्छ, एकै मिनट हुन्छ। यहाँनिर यसले किन समस्या देखाइरहेको छ, म फेरि सुरुबाट यसलाई कनेक्ट गर्छु। एकै मिनट हुन्छ है भाइ बहिनीहरू, यसले अलिकति यहाँ मानिरहेको छैन कि, यहाँ लेख्न मानिरहेको छैन यो। ल, यो इनेबल एडिटिङ नभएर पनि हुनसक्छ यहाँनिर भन्नुहोस् है, त्यहाँ एडिटिङ गर्न मिलेको थिएन। यस थाहा, यसको रिजन चाहिँ यसमा एडिटिङ डिसेबल गरेको थिएँ मैले। ओके, ल अब यसको सोल्युसन आयो। अब हेर्नुहोस् त, ल यसको एन्सर चाहिँ मैले यहाँ नेपाली मिडियमको भाइ बहिनीहरूलाई लेखिदिन्छु भन्न खोजिरहेको छु। ल, नेपाली मिडियमको भाइ बहिनीहरूले के लेख्नु पर्यो त भन्दाखेरि चाहिँ डिजिटल सिग्नल, यो डिजिटल सिग्नल है, विद्युत, चुम्बक तथा अन्य बाहिरी तत्त्वहरू एवं हल्लाबाट कम प्रभावित हुने भएकोले। नेपाली मिडियमको भाइ बहिनीहरू लेख्नुहोस् त, कम प्रभावित हुने भएकोले। ल, ओके, डिजिटल सिग्नललाई अब हामी छिटो जान्छौँ है। डिजिटल सिग्नललाई किन टाढासम्म प्रसारण गर्न सकिन्छ त भन्दाखेरि चाहिँ डिजिटल सिग्नल विद्युत, चुम्बक तथा अन्य बाहिरी तत्त्वहरू एवं हल्लाबाट कम प्रभावित हुने भएको हुनाले यसलाई चाहिँ टाढासम्म प्रसारण गर्न सकिन्छ। र डिजिटल सिग्नलको अर्को यसको चाहिँ टाढासम्म पठाउनुको अर्को मिनिङ चाहिँ यसलाई चाहिँ हामी डिजिटल सिग्नललाई चाहिँ कोड पनि गर्न सकिन्छ। एउटा कुरा के थपिदिनुहोस् भन्दाखेरि चाहिँ डिजिटल सिग्नललाई चाहिँ यसलाई चाहिँ यस्तो सिग्नललाई चाहिँ कोड पनि गर्न सकिने भएकोले भनेर लेखौँ है। के पनि थपिदिनुहोस् त भन्दा साथै यसमा कोडिङ सम्भव हुने भएकोले, यो पनि थपिदिनुहोस्, यसमा कोडिङ सम्भव हुने भएकोले, किनभने कोड गरेर होइन त्यसलाई चाहिँ हामीले डाटालाई कम्प्रेस गरेर पठाएपछि चाहिँ यो चाहिँ के हुन्छ त स्क्वायर वेभको रूपमा ट्रान्सफर हुन्छ र चाहिँ वातावरणीय असरले पनि कम प्रभाव पार्छ है त। साथै यसमा कोडिङ सम्भव भएकोले पनि थपिदिनुहोस्, बोनस एन्सरको हुन्छ, केही फरक पर्दैन है। मेन एन्सर त यही भइहाल्यो, digital signal are less affected by the external factor. ल, यहाँसम्म क्लियर हुनुहुन्छ भाइ बहिनीहरू, हामी अगाडि बढ्न सक्छौँ र बाँकी क्वेसनमा भाइ बहिनीहरूले पनि रेस्पोन्स गर्नु होला, म भाइ बहिनीहरूलाई अनुरोध गरेँ। ल, अब हामी अगाडि बढ्छौँ। यहाँसम्म ठिक छ, बुझ्नु भएको छ? ल, नेक्स्ट क्वेसनमा म गएँ। ल हेर्नुहोस् त यहाँनिर के भनेछ अर्को क्वेसन, आर्किमिडिजको सिद्धान्त लेख्नुहोस् भन्यो है। आर्किमिडिजको सिद्धान्त तपाईँहरूलाई थाहा छ नि। आर्किमिडिजको सिद्धान्त कुनै पनि वस्तुलाई आंशिक वा पूर्ण रूपले तरल पदार्थमा डुबाउँदा विस्थापित हुने तरल पदार्थको तौल बराबरको ऊर्ध्वचाप तरल पदार्थले वस्तुमा दिन्छ हो। आर्किमिडिजको प्रिन्सिपल थाहा छ भाइ बहिनीहरू? आर्किमिडिजको प्रिन्सिपल एकचोटि रिकल गर्नुहोस् त, एकचोटि रिमाइन्ड गर्नुहोस् त ल भाइ बहिनीहरूले पनि आर्किमिडिजको प्रिन्सिपल रिकल गर्नुहोस् त हो। When an object is partially or completely immersed in a liquid, the upthrust given by the liquid on the object is equal to the weight of the liquid displaced. मैले अस्ति नै पनि भनेको छु, आर्किमिडिजको प्रिन्सिपलमा अरू केही पनि आएन भने UFTHRUST upthrust is equal to weight of the liquid displaced लेख्नुहोस् है। Upthrust is equal to weight of the liquid DISPLACED displaced लेख्नुहोस् है। Upthrust is equal to weight of the liquid displaced लेखिदियो भने पनि तपाईँको 1 मार्क्स आउँछ है। आर्किमिडिजको प्रिन्सिपल नै यही हो, आर्किमिडिजको प्रिन्सिपल यही हो, upthrust equal to weight of the liquid displace नै हो। यति लेखिदियो भने पनि आर्किमिडिजको प्रिन्सिपलमा 1 मार्क्स दिनुपर्छ है, किनभने हामीलाई अहिले 0.5 मा मार्किङ गर्न पाइँदैन, त्यही भएर यो चाहिँ क्लियर बुझ्नुभयो। केही जिज्ञासा छ लेखिहाल्नुहोस्। भाइ बहिनीहरूले हामीलाई आर्किमिडिजको सिद्धान्त पनि पठाउनु भएको छ। यस, सौरभजीले पठाउनु भएको छ, when object is fully or partially immersed in a liquid then the upthrust is equal to the weight of the liquid displaced by an object हो। Upthrust experience by the object भन्ने नि हुन्छ, upthrust given by the liquid भन्ने नि हुन्छ, त्यति चाहिँ भन्यो। अनि हामीलाई आकृतिजीले it states that when a body is wholly or partially immersed in a liquid it experiences upthrust equal to the weight of the liquid displaced by. ठिक छ ल, ठिक छ ल, हामी अगाडि बढ्छौँ। अर्को क्वेसन हामीसँग छ, हेर्नुहोस् त भाइ बहिनीहरू, अर्को क्वेसन हामीसँग छ, टम्म पानी भरिएको पानीको बोतल फ्रिजमा रेफ्रिजरेटरमा राख्यो भने फुट्छ, फुट्न सक्छ भनेको छ। Why fully filled bottle of water burst when it is kept inside the refrigerator? ल भन्नुहोस् त यसको कारण के होला? एउटा तपाईँको प्राय जसो तपाईँले फ्रिजिङ आइटम गर्नुपर्ने, फ्रिज गर्नुपर्ने बेभरेज है, बेभरेज आइटमहरू तपाईँले हेर्नुभयो भने तिनीहरूमा चाहिँ जस्तो कोका कोला हेर्नुभयो भने पनि भाँडो भरि हुँदैन है, त्यसको बोतलमा चाहिँ अलिकति स्पेस बाँकी नै हुन्छ। अब यो किन होला, यो तपाईँको चाहिँ यो कोका कोलाहरू नभरेको, त्यहाँ पनि पानी हुन्छ, 90% भन्दा बढी पानी नै हुन्छ होइन, बियर पनि भरि हुँदैन, अलिकति खाली हुन्छ। यदि यो पुरै भर्यो भने चाहिँ यो फुट्न सक्छ। के कारणले फुट्न सक्छ भन्नुहोस् त भाइ बहिनीहरू? भाइ बहिनीहरूले हामीलाई पठाउनु भएको छ, एन्सर भाइ बहिनीहरूको मिल्छ कि मिल्दैन म भन्छु तपाईँहरूलाई। म भोल्युम will increase भन्नुभएको छ, ठिक छ। It is because the water expand when it freezes and if the bottle is completely full there is no room for this expansion causing pressure to build up and the eventually break the container. कस्तो राम्रो एन्सर लेख्नुभएको छ है, ठिक छ। ल हाम्रो आकृतिजीको एन्सर बेस्ट छ है। ल अब यहाँनिर तपाईँहरूले दुईटा कुरा लेख्नु पर्यो। एनामोलस एक्सपान्सनको कुरा छँदैछ, दुईटा कुरा चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ। यो केसमा चाहिँ तपाईँहरूलाई चाहिँ यहाँनिर दुईटा कुरा चाहिन्छ। एउटा कुरा के चाहिन्छ त भन्दाखेरि एनामोलस एक्सपान्सनको कुरा पनि गर्नु पर्यो है, एनामोलस एक्सपान्सन अफ वाटरको कुरा पनि गर्ने है, एनामोलस एक्सपान्सन अफ वाटरको कुरा पनि गर्ने। अनि अर्को कुरा के गर्ने त भन्दा फ्रिजिङ गरेपछि water can be converted into ice, water आइसमा कन्भर्ट हुन्छ र हामीलाई थाहा छ the volume of water है, volume of ice is more than water है, आइसको भोल्युम चाहिँ वाटरको भन्दा बढी हुन्छ। अनि अघि आकृतिजीले भने जस्तै चाहिँ there is no extra room in that बोतल होइन, फुल्ली फिल्ड बोतलमा एक्स्ट्रा रुम छैन, एक्स्ट्रा भ्याकुम स्पेस छैन, त्यसले गर्दाखेरि ओभर प्रेसर क्रिएट हुन्छ र त्यो प्रेसरले बोतल फुट्न सक्छ है त। यो दुईटा कुरा तपाईँलाई त्यहाँ चाहिन्छ। एउटा एनामोलस एक्सपान्सन अफ वाटरको कुरा पनि चाहिन्छ, अनि आइसलाई वाटरलाई चाहिँ चिसो बनाउँदा आइस हुन्छ र वाटरको भन्दा आइसको भोल्युम बढी हुन्छ भन्ने कुरा पनि चाहिन्छ है। ल हामीले यहाँनिर दिएको एन्सरको कीमा यस्तो छ है, due to the volume increases यति मात्रै भन्यो। हेर्नु त यहाँ हामीलाई दिएको एन्सरमा के मात्रै भन्यो हेर्नुहोस् त, यसले के मात्रै भनिरहेछ भन्दाखेरि चाहिँ ड्यु टु the, हामीलाई दिएको एन्सरमा के मात्रै भनेको छ, due to the volume of ice increase but बोतल सर्फेस कन्ट्र्याक्ट कन्सट्यान्ट भनेको कन्ट्र्याक्ट होइन, बोतलको सर्फेस चाहिँ कन्सट्यान्ट छ, तर चाहिँ के भयो त भन्दाखेरि ए बोतल सर्फेस पनि कन्ट्र्याक्ट हुन्छ, यो पनि थपियो अझै, किनभने चिसो भएपछि त बोतलको सर्फेस बोतलको भोल्युम त कम हुन्छ होइन, आइसको भोल्युम बढ्यो होइन, वाटर आइसमा चेन्ज भयो, आइसको भोल्युम बढ्यो, तर वाटरको त्यो बोतललाई फ्रिजभित्र राखेपछि त बोतल पनि कन्ट्र्याक्ट हुने भयो नि त, किनभने हिटले गर्दा एक्सपान्ड हुन्छ, एक्सपान्सन हुन्छ, फेरि चिसो आएपछि त के हुन्छ, कन्ट्र्याक्ट हुन्छ, बोतल आफू बोतल खुम्चिनु पर्ने अनि त्यहाँभित्रको भोल्युम बढ्नुपर्ने, यो कुरा यहाँ अझै नयाँ कुरा थपियो होइन, बोतलको सर्फेस पनि कन्ट्र्याक्ट हुन्छ, बोतलको सर्फेस खुम्चिन्छ, चिसोले खुम्चिन्छ, तातोले एक्सपान्ड हुन्छ, चिसोले कन्ट्र्याक्ट हुन्छ। भनेपछि यो दुइटै कुरा यो ठिक छ, यो पनि यहाँ पनि नयाँ कुरा आयो, त्यो पनि जानिराख्नु होला। अब अर्को क्वेसनमा हामी जान्छौँ भाइ बहिनीहरू। अर्को क्वेसन हामीसँग छ, यहाँनिर तपाईँलाई एउटा कन्भेक्स लेन्स दिएको छ, एउटा कन्भेक्स लेन्सको के भनेको छ हेर्नुहोस् त, कन्भेक्स लेन्सको पावर 2.5 डायोप्टर छ भने यसको फोकल लेन्थ पत्ता लगाउनुहोस् भन्ने छ। ल पावर दिएछ, फोकल लेन्थ पत्ता लगाउने इजी छ है, इजी छ भाइ बहिनीहरूले लेख्नुभएको छ। हेमन्तजी गुड इभिनिङ। ल भन्नुहोस् त कति आयो यसको एन्सर, यसको एन्सर कति आयो ल भन्नुहोस् ल, यसको एन्सर कति आएको छ भन्नुहोस् त, तपाईँहरूकोमा एन्सर कति आयो? एक दुईजना भाइ बहिनीहरू पठाउनु भएको छ एन्सर 0.4 मिटर आयो भन्नुभएको छ है। ल अब यसमा यस्तो इजी क्वेसन तपाईँ गर्न सक्ने कि नसक्ने? यस्तो क्वेसन बिगार्नु भयो भने त पासै भइँदैन है भाइ बहिनीहरू। अब यहाँ हेर्नुहोस् त, तपाईँलाई पहिला पावर दिएछ, पावर के अरे चाहिँ लेन्सको पावर दिएछ, पावर कति छ 2.5 डायोप्टर पावर छ। अनि तपाईँलाई फर्मुला थाहा छ P equal to 1 by F भन्ने फर्मुला थाहा छ। अब एफ निकाल्नु पर्यो भने के हुन्छ, F equal to 1 by P हुन्छ। अब 1 बाई पी भनेको 2.5 हो। अब तपाईँले यो 2.5लाई तपाईँले अब यसलाई 1लाई डिभाइड गर्नुहोस् है, 1लाई डिभाइड गर्नुहोस्, कति आउने भयो त भन्दाखेरि चाहिँ कति आयो 25ले। अब यहाँनिर तपाईँले इन्टु 10 गर्नुभयो भने कति आउने भयो भन्नुहोस् त, यति डिभाइड गर्दाखेरि 25 चौको 100, 0.4 मिटर। भाइ बहिनीहरूले जुन एन्सर पठाउनु भएको छ सबको मिलेछ हो। 40 सेन्टिमिटर भने नि हुन्छ, 0.4 मिटर भने नि हुन्छ, सेम हो, एउटै कुरा हो, त्यसले फरक पर्दैन है। यस्तो पनि बिगार्नु भयो भने पास गर्न सकिँदैन भाइ बहिनीहरू, यतिको बिगार्ने हो भने चाहिँ पास भइँदैन, ढुक्क हुनुहोस्। यस्तो क्वेसन आयो र बिग्रियो भने पास भइँदैन है। ल हेर्नुहोस् त यहाँनिर F equal to 1 by P, 1 by 2.5 diopter भनेको 0.4 मिटर भनेको 40 सेन्टिमिटर एउटै हो। यसरी चाहिँ एन्सर दिएको हुन्छ है। ल अब अर्को क्वेसनमा हामी गयौँ, स्टेप डाउन र स्टेप अप ट्रान्सफर्मरको एउटा डिफ्रेन्स लेख भन्यो। ल भन्नुहोस् त स्टेप अप र स्टेप डाउन ट्रान्सफर्मरमा चाहिँ के डिफ्रेन्स हुन्छ? स्टेप अप ट्रान्सफर्मर एउटा, स्टेप अप ट्रान्सफर्मर र तपाईँको स्टेप डाउन ट्रान्सफर्मरमा के फरक हुन्छ भन्दा पहिलो कुरा तपाईँले स्टेप अप र स्टेप डाउन ट्रान्सफर्मर चिन्नुभएको छ। स्टेप अप ट्रान्सफर्मर कस्तो हुन्छ त भन्दाखेरि चाहिँ जनरली अब हामीले स्टेप अप ट्रान्सफर्मर बनायौँ भने यतापट्टि तपाईँको नम्बर अफ कोइल कम हुन्छ, यतापट्टि नम्बर अफ कोइल, यतापट्टि चाहिँ नम्बर अफ कोइल चाहिँ के हुन्छ, बढी हुन्छ है। मैले धेरै बनाउन खोजेको हो। यतापट्टि नम्बर अफ कोइल बढी हुन्छ, यतापट्टि गयो, यताबाट निस्क्यो, म्युचुअल इन्डक्सनको प्रिन्सिपलमा काम गर्छ यसले, यताबाट गयो, यताबाट निस्क्यो, यतापट्टि छ इनपुट, यतापट्टि छ आउटपुट है। अब तपाईँको चाहिँ योताको भन्दा यतापट्टिको number of coil in secondary turn बढी छ भनेको यसमा N2 is greater than N1 है। यसमा के हुने भयो, N1 is greater than N2। अनि यसमा के हुने भयो, V2 is greater than V1। यसमा के हुने भयो, V1 is greater than V2 है। यति हो यसको डिफरेन्स है। N1 ठुलो, N2 ठुलो हुन्छ, V2 पनि ठुलो हुन्छ, यतापट्टि N1 नि सानो हुन्छ, V1 नि सानो हुन्छ। गाह्रो छ छैन? भाइ बहिनीहरूले हामीलाई एन्सर पठाउनु भएको छ। भाइ बहिनीहरूले पठाउनु भएकोमा इन स्टेप सौरभजीले पठाउनु भएको छ। स्टेप डाउनले के गर्ने छ त भन्दाखेरि डिक्रिज the AC है, एसी भोल्टेज, एन्ड स्टेप अपले चाहिँ इन्क्रिज गर्छ है, मोर नम्बर अफ टर्न्स। अब यो इजी, यो पनि इजी हो। यस्तो क्वेसन आयो भने मिस गर्नुभयो भने, मैले यो जति क्वेसन देखाइरहेको छु यहाँ सजिलै छ, यस्तो क्वेसन बिगार्नु भयो भने पास हुने चान्सेस कम हुन्छ है भाइ बहिनीहरू। ल हेर्नुहोस्, अब यहाँनिर स्टेप अप अब त्यही भयो, मैले जे लेखेको छु त्यही नै छ यहाँनिर। अब स्टेप डाउनको पहिला छ अनि स्टेप अपको पछाडि छ। अनि हबल कन्स्ट्यान्ट, हबलको भ्यालु के अरे, हबल कन्स्ट्यान्टको भ्यालु सबैलाई थाहा छ कि छैन? हबल कन्स्ट्यान्ट भनेको के हो? यदि तपाईँको दुईटा ग्यालेक्सीहरू है, यो ग्यालेक्सी र यो ग्यालेक्सी, दुईटा ग्यालेक्सीहरू यति टाढा छन् है। यदि यी दुईटा ग्यालेक्सीहरू, हबलको भ्यालु मैले यहाँ राखिदिइसकेको छु, यदि यी दुईटा ग्यालेक्सीहरू चाहिँ 73 किलोमिटर टाढा छन् भने है, के अरे यी दुईटा ग्यालेक्सीहरू 1 मेगा पर सेक, 73 किलोमिटर होइन, यदि यो दुईटा ग्यालेक्सीहरू, यो पनि लेख्न आउन सक्छ, यो दुईटा ग्यालेक्सीहरू 1 MPC 1 mega parsec टाढा छन् भने है, यदि दुईटा ग्यालेक्सी, यो ग्यालेक्सी ए र ग्यालेक्सी बी, यी दुईटा ग्यालेक्सीहरू चाहिँ ग्यालेक्सी ए र ग्यालेक्सी बी चाहिँ 1 मेगा पार्सेक टाढा छन् भने यिनीहरू दुईटैको सेपरेटिङ स्पिड यिनीहरू दुईटैको चाहिँ 73 किलोमिटर पर सेकेन्ड छ। यो दुईटैको सेपरेटिङ स्पिड चाहिँ कति छ त भन्दाखेरि 73, त्यो पनि 73 किलोमिटर पर सेकेन्डले यता गइरहेछ, यो ए पनि 73 किलोमिटर पर सेकेन्डले अर्को डाइरेक्सनमा गइरहेछ। भनेको यदि दुईटा ग्यालेक्सी बिचको डिस्टेन्स हामीले नापेर हेर्दा 1 तपाईँको चाहिँ मेगा पर सेक छ भने है, यो दुईटा चाहिँ को फैलिने स्पिड चाहिँ यो पनि 73 किलोमिटर पर सेकेन्डले भागिरहेछ एउटा डाइरेक्सनमा, यो पनि 73 किलोमिटर पर सेकेन्डले अर्को डाइरेक्सनमा भागिरहेछ। भनेपछि कुरा बुझ्नुभयो, हबल कन्स्ट्यान्टको भ्यालु कति अरे? 73 kilometer per second per mega parsec. यो पर मेगा पर सेकेन्ड यसको मिनिङ बुझ्नुभयो। यसको मिनिङ के हो त, what is its meaning भनेर पनि सोध्न सक्छ। If the distance between the two galaxy is 1 MPC, 1 mega parsec, then हो their separating speed is 73 kilometer per second भन्नुहुन्छ है। ठिक छ, बुझिन्छ, क्लियर हुनुहुन्छ है। ल भाइ बहिनीहरूले यहाँ पठाउनु भएको पनि छ, 73 kilometer per second per mega parsec हो भन्नुभएको छ सौरभजीले। ठिक छ। ल अब अर्को क्वेसनमा जान्छौँ हामी। अर्को क्वेसनमा भनेको छ यो which metal can be extracted from the chalcopyrite है। अब तपाईँलाई दुई चारवटा ओर र तिनीहरूबाट प्राप्त हुने मेटलको नाम तपाईँलाई थाहा छ। जस्तै अब यहाँनिर तपाईँहरूलाई धेरै थाहा भएको अब हेमाटाइट तपाईँहरूलाई थाहा छ, म्याग्नेटाइट थाहा छ होइन, म्याग्नेटाइट थाहा छ होइन। अब यो आइरनको भयो होइन। अब यहाँनिर तपाईँलाई सोधेछ चाल्को पाइराइट, चाल्को पाइराइट, चाल्को साइट है, चाल्को पाइराइट होस् अथवा चाल्को साइट होस्, यिनीहरू सबै चाहिँबाट कुन मेटल एक्सट्र्याक्ट हुन्छ त भाइ बहिनीहरू च्याटमा लेख्नुहोस् त। भाइ बहिनीहरूले हामीलाई पठाउनु भएको छ तामा अर्थात् कपर। ठिक छ, सबैले मिलाउनु भएको छ। चाल्को पाइराइट, चाल्को साइट, यो चाल्को आउने बित्तिकै तपाईँले के सम्झिनु पर्यो, यिनीहरूबाट आउँछ तामा अर्थात् कपर है, CUPPER copper है, तामा प्राप्त गरिन्छ। इजी क्वेसन है। अब यो अर्को क्वेसन छ, saturated hydrocarbon is called paraffin, why?
किन भन्नुहोस् त ल, स्याचुरेटेड हाइड्रोकार्बनलाई किन प्याराफिन भनिन्छ? दुईटा मैले तपाईँलाई हिजो अस्ति नै लेखाइदिएको छु, यो पाराफिन र ओलिफिनको कुरा है, पाराफिन र ओलिफिनको कुरा मैले तपाईँलाई भनेको छु। पाराफिन भनेको अल्केनहरू हो है, स्याचुरेटेड हाइड्रोकार्बन। ओलेफिन भनेको अल्किनहरू हो हैन। यसमा सिङ्गल बोन्ड हुन्छ कार्बन र कार्बनको बिचमा, यसमा डबल बोन्ड हुन्छ। मैले सोधेको तपाईँलाई यो स्याचुरेटेड हाइड्रोकार्बनहरूमा एउटा मात्रै बोन्ड हुन्छ हैन। The hydrocarbon in which there is only one covalent bond है in between the two carbon atom, त्यसलाई हामी भन्छौँ स्याचुरेटेड हाइड्रोकार्बन। स्याचुरेटेड हाइड्रोकार्बनलाई किन पाराफिन पनि भनेको भन्दा पाराफिन भनेको चाहिँ लेस एक्टिभ, रियाक्सन खासै नगर्ने भएको हुनाले पाराफिन भनेको। तर भाइ बहिनीहरूले हामीलाई के पठाउनु भएको छ एन्सर हामी हेर्दैछौँ। Because it is not stable, उल्टो भयो नि त है। पाराफिन भनेको they are stable है। सुलभजीले saturated hydrocarbon paraffin because they are more stable and less reactive. सौरभजीले भनेको चाहिँ ऐ मिलेन है, उल्टो भयो है। अरू भाइ बहिनीहरूले भनेको ठिक छ। यो कसले भन्नुभएको छ यहाँनिर अर्को एन्सर दिनुभएको छ हामीलाई अर्को भाइले बहिनीले, सुलभजी। त्यसभन्दा अगाडि saturated hydrocarbon paraffin because they are more भन्ने होइन, लेस भन्नु पऱ्यो। हेमन्तजीले they are stable and less reactive, एकदम ठिक छ। ल हेमन्तजीको पनि ठिक छ, अरू भाइ बहिनीहरूको पनि ठिक छ है त एन्सर। ल एन्सर थाहा पाइसक्नु भएको छ, यहाँभन्दा धेरै मैले भनिरहनु पर्दैन तपाईँहरूलाई पक्कै पनि। ल हेर्नुहोस् त एन्सर के रहेछ त थाहा पाउनु भयो। यो कपर भइहाल्यो, कपर लेख्यो भने 1 marks because they are less reactive and stable लेख्दैছি भयो है, त्यहाँभन्दा लेख्नु परेन। नेक्स्ट क्वेसनमा हामी जान्छौँ। ल मिथाइल अल्कोहलको स्ट्रक्चरल फर्मुला लेख भनेको छ। सबभन्दा पहिला तपाईँलाई के थाहा हुनु पर्यो भन्दा मिथाइल अल्कोहल मिथेनबाट बनाउने हो। मिथेनबाट तपाईँको मिथेनको एउटा हाइड्रोजन हटाएर एउटा हाइड्रोक्सिल हैन, हाइड्रोक्सिल रेडिकल के अरे चाहिँ एउटा फङ्सनल ग्रुप थपेर है, मिथेनको एउटा एच हटाएर ओएच थपेर बनाउने मिथेनबाट तयार पार्ने अल्कोहललाई मिथाइल अल्कोहल भनिन्छ। त्यही भएर तपाईँलाई थाहा हुनु पर्यो पहिला मिथेन, मिथेन कस्तो छ? मिथेन यस्तो हुन्छ है। मिथेनमा के हुन्छ त भन्दा तपाईँको चाहिँ चारवटा बोन्ड हुन्छ, यहाँ एउटा हाइड्रोजन, एउटा हाइड्रोजन, एउटा हाइड्रोजन, यो चारवटा हाइड्रोजन, यो CH4 हो। यो CH4 भनेको मिथेन हो। मिथेनको एउटा हाइड्रोजन हटाएर त्यसमा एउटा हाइड्रोक्सिल ग्रुप थप्यो भने के बन्नेवाला छ त भन्दा मिथाइल अल्कोहल बन्नेवाला छ, जसलाई हामीले आइयुपिएसी नाम यसको के हो त मिथानल भन्छौँ है। इथाइल अल्कोहलको इथानल, यसको मिथानल। मिथानल भनेको के रहेछ त संरचनात्मक सूत्र भनेपछि यही भइहाल्यो, तपाईँहरूले त्यहाँ अहिले बनाउनु मिलेन। यो हो संरचनात्मक सूत्र CH यहाँनिर OH। संरचनात्मक सूत्र भनेको यो हो स्ट्रक्चरल फर्मुला। अनि यसको चाहिँ तपाईँको कन्डेन्स फर्मुला हुन्छ CH3OH condense, अथवा चाहिँ तपाईँको चाहिँ यसको फर्मुला, मोलिकुलर फर्मुला के हुन्छ त CH3OH। ल भाइ बहिनीहरूले हामीलाई पठाउनु भएको छ स्ट्रक्चरल फर्मुला त तपाईँहरूले लेखेर पठाउनु मिल्दैन, तर यहाँ भाइ बहिनीहरूले हामीलाई एन्सरमा केही न केही त पक्कै पठाउनु भएको छ। CH3OH भनेर पठाउनु भएको छ, ठिक छ है। CH3OH यो चाहिँ ठिक छ, ठिक छ। ल C1OH1H3 भन्नुभएको छ, त्यसरी लेख्न पाइँदैन है। C1OH1H3 लेख्न पाइँदैन, त्यसरी लेख्न पाइँदैन सौरभजी। यसलाई लेख्ने भनेको CH3 CH3OH लेख्ने, C1H3O1H1 त्यस्तो लेख्ने होइन। C1 लेख्नु पर्दैन, 1 त लेखिरहनै परेन नि, यो आफैमा क्लियर छ, बुझ्नुभयो? ओके, हामी अगाडि बढ्न सक्छौँ, खासै गाह्रो कुरा पनि होइन यो, सक्नुहुन्छ तपाईँहरूले। ल अब मैले तपाईँहरूलाई यसको यहाँनिर संरचनात्मक सूत्र पनि देखाइरहेको छु। यस्तो हुन्छ यो मिथानल, मिथाइल अल्कोहल है। मिथाइल अल्कोहल यो सबै हाइड्रोकार्बनको तपाईँलाई युज सोध्यो भने they can be use as a sources of heat हो भनेर भनिदिनु भयो भने सबै हाइड्रोकार्बनलाई चाहिँ सोर्सेस अफ हिटको रूपमा प्रयोग गर्न सकिन्छ। अब तपाईँको स्प्रिट ल्याम्पमा प्रयोग गर्छु अथवा म अन्त कतै प्रयोग गर्छु पाउनुहुन्छ होइन, डाइज साइज बनाउँछु भनेर नि पाइयो, तर स्पेसल्ली चाहिँ सबभन्दा सजिलो चाहिँ they can be all types of hydrocarbon can be use as a source of heat. त्यति कुरा तपाईँले भनिदिनु भयो भने सबैलाई काम गर्छ, त्यो इजी टेक्निक हो। ल अब मैले तपाईँलाई यो एउटा सेटको क्वेसन चाहिँ सकाएँ।
अब म अर्को सेट अफ क्वेसनमा प्रवेश गर्दैछु। मैले तपाईँलाई हो यो एउटा सेट अफ क्वेसन अझै सकिया छैन, यहाँ अलिकति बाँकी छ, यो अलिकति बाँकी छ, यसलाई आज कुनै पनि हालतमा सकाउनुपर्छ। यो क्वेसन 3-4 दिन लागिसक्यो, 3 दिन लाग्यो भनौँ न। यसलाई यहाँ 2-3 वटा क्वेसन बाँकी होला, यसलाई आज जसरी पनि सकाउने हो। ल हो यहाँबाटै रहेछ है त। ल यो हामीले गरिसक्यौँ, हिजो गरेको यो है, कुन बढी सक्रिय हुन्छ भन्ने हिजो भयो। अब यहाँबाट क्वेसन नम्बर 15, क्वेसन नम्बर 15 ले के भनेछ भाइ बहिनीहरू हेर्नुहोस् त, तामाको इलेक्ट्रो रिफाइनिङ देखाउने रेखाचित्र है। ल draw a schematic diagram to represent the electro refining of copper. बनाउनुहोस् त भाइ बहिनीहरू, तपाईँहरूले पनि सँगसँगै म सँगसँगै बनाउनुहोस् त। तपाईँलाई यहाँनिर दुईटा डायग्राम तपाईँले बनाउनु पर्ने हुन्छ। एउटा तपाईँको इलेक्ट्रो रिफाइनिङको लागि कस्तो बनाउने, इलेक्ट्रो REFINING electro रिफाइनिङको ड्रइङ अर्कै हुन्छ, इलेक्ट्रो प्लेटिङको डायग्राम अर्कै हुन्छ है। इलेक्ट्रो रिफाइनिङ भनेको शुद्ध बनाउने हो हैन, यो एउटा चाहिँ शुद्ध बनाउने मेथड हो, यो मेटालुर्जीको एउटा स्टेप हो यो इलेक्ट्रो रिफाइनिङ। यसमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि चाहिँ जसरी यो ब्याट्रीको प्लस भयो, ब्याट्रीको माइनस भयो है। अब ब्याट्रीको प्लसतिर लगेर चाहिँ हामीले के जोड्नुपर्छ, यो ब्याट्रीको प्लस हो, यो माइनस हो। प्लसतिर जोड्नेलाई भन्छ एनोड भन्छ, प्लसतिर जोड्नेलाई एनोड भन्छ, अनि माइनसतिर जोड्नेलाई चाहिँ क्याथोड भन्छ। माइनसतिर चाहिँ अलि सानो पातलो पातलो राखौँ है, यतापट्टि अलि मोटो राखौँ यो इम्प्योरतिर। अब यहाँनिर हामी के गर्छौँ त भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ हामीले एउटा कुनै भोल्ट मिटरमा राख्नु पर्यो। भोल्ट मिटर त युज गर्नै परिहाल्यो नै होइन। यसलाई चाहिँ हामी एउटा भोल्ट मिटरमा राखौँ। अनि यो भोल्ट मिटरलाईमा चाहिँ हामी के राखौँ त भन्दा यहाँ लिक्विड राखौँ है, इलेक्ट्रोलाइट राखौँ। इलेक्ट्रोलाइटको रूपमा चाहिँ हामी यहाँ के राख्नेवाला छौँ त, इलेक्ट्रोलाइटको रूपमा चाहिँ जस्तै अब कपरको इलेक्ट्रो रिफाइनिङ हो भने यतापट्टि तपाईँ यो एनोड भन्छौँ हामी यता है, ब्याट्रीको पोजिटिभ साइडतिर जोडेकोलाई एनोड भन्छ, ब्याट्रीको नेगेटिभ साइडतिर जोडेको इलेक्ट्रोडलाई भन्छ क्याथोड भन्छ है। र एनोडको साइडमा तपाईँले यहाँनिर राख्नु पर्यो इम्प्योर कि प्योर, च्याटमा लेख्नुहोस् ल, को को भाइ बहिनीहरूले मिलाउनुहुन्छ। ब्याट्रीको यो एनोडको साइडमा इम्प्योर कपर राखौँ कि प्योर कपर राखौँ, मलाई च्याटमा पठाउनुहोस् ल, भाइ बहिनीहरूले मलाई च्याटमा पठाउनुहोस्। हौ ल, सुलभजीको पहिलो एन्सर आयो, यो त आउँछ भन्नुभएको आकृतिजीले है। हो गरिमाजी सबैको मिलेछ ल। यो एनोड साइडमा यति हो बुझ्नुपर्ने, एनोड साइडमा हामीले राख्नु पर्यो इम्प्योर राख्नु पर्यो, IMPURE impure copper चाहिँ एनोडमा राख्नु पर्यो। यतापट्टि प्योर चाहिँ कपर चाहिँ कता गएर जम्मा हुन्छ, क्याथोडमा गएर जम्मा हुन्छ। र बिचमा चाहिँ तपाईँले कपरकै सल्ट राख्नु पर्यो इलेक्ट्रोलाइटको रूपमा, CuSO4 इलेक्ट्रोलाइटको रूपमा राख्नु पर्यो है। अब इलेक्ट्रोप्लेटिङमा फेरि फरक हो। इलेक्ट्रोप्लेटिङमा तपाईँलाई अब यो ब्याट्रीको प्लस भयो, यो माइनस भयो, तपाईँले अब यहाँनिर इलेक्ट्रोप्लेटिङ गर्दै हुनुहुन्छ भने इलेक्ट्रोप्लेटिङमा तपाईँले अब तामाको पातालाई है, तामाको पातालाई तपाईँले कुनै फलामको स्पोन अथवा फलामको किलामाथि तपाईँले चाहिँ प्लेटिङ गराउँदै हुनुहुन्छ भने अब यहाँनिर चाहिँ यस्तो हुन्छ। यो केसमा चाहिँ अहिलेको भन्दा थोरै फरक छ। यो केसमा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि अब यहाँनिर यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर हामीले के गर्यौँ त, यो ब्याट्रीको प्लस भयो, यो ब्याट्रीको माइनस भयो है। अब एरो त हामी प्लसतिरबाटै लाउनुपर्छ, conventional flow of electric current. अब तपाईँको चाहिँ ब्याट्री यो साइडमा एनोड साइडमा तपाईँले राख्नुहुन्छ कपर है, एनोड साइडमा के राख्नुहुन्छ त, कपर राख्नुहुन्छ। क्याथोड साइडमा तपाईँले राख्नुहुन्छ यहाँनिर आइरन अथवा त्यो प्लेटिङ गर्नुपर्ने वस्तुलाई यहाँ राख्नुहुन्छ है। आइरन प्लेट अथवा आइरनको स्पोन हो के हो, त्यसलाई तपाईँले अर्को साइडमा राख्नु पर्यो है। ल यो कुरा बुझ्नु पर्यो। यहाँ सोलुसन चाहिँ कपर सल्फेटकै चाहियो, CuSO4। अब यहाँ कोही कोही विद्यार्थी भाइ बहिनीहरू चाहिँ झुक्किएको पाइयो। इलेक्ट्रो रिफाइनिङ भनेको तपाईँको शुद्धिकरण गर्ने हो, त्यसबाट चाहिँ तपाईँको मेटालुर्जीको प्रोसेस हो, शुद्ध तामा निकाल्ने हो है। अब इलेक्ट्रोप्लेटिङ भनेको चाहिँ अब आइरनमाथि चाहिँ जलप लगाउने हो है। तपाईँको चाहिँ सुनको जलप लागेको सुन्नु भएको छ भनेपछि यस्तो खालको डायग्राम तपाईँहरूले पनि प्र्याक्टिस गर्नुहोला।
तपाईँहरूले पनि जान्नुपर्छ। अशुद्ध तामा है, यतापट्टि अशुद्ध तामा, यतापट्टि शुद्ध तामा आयो। यो चाहिँ निलो तुथो भन्छ नेपालीमा। यतापट्टि चाहिँ तपाईँको कपर एनोडमा, क्याथोडमा चाहिँ आइरन अनि कपर सल्फेटलाई चाहिँ इलेक्ट्रोलाइटको रूपमा प्रयोग गर्नुपर्छ है त। ल, यो कुरा बुझ्नुभएको छ? केही जिज्ञासा छ? एकचोटि तपाईँको अहिले म तपाईँलाई एउटा सेट देखाउँछु, त्यो सेटमा तपाईँको इलेक्ट्रोप्लेटिङको डायग्राम बना भनेर आएको छ है। कहिले इलेक्ट्रो रिफाइनिङको डायग्राम बना भन्छ, कहिले इलेक्ट्रोप्लेटिङको भन्छ। अब झुक्किनु भएन है, कुरा त्यति हो, झुक्किनु भएन। ल, म अगाडि बढेँ है त। त्यसो भए हामीसँग अर्को क्वेसन छ। हाल बढी मात्रामा रासायनिक फुड प्रिजर्भेटिभहरूको प्रयोग भइरहेको छ। रासायनिक फुड प्रिजर्भेटिभले मानव स्वास्थ्यमा पर्ने असरहरू लेख्नुहोस् भन्यो है। अब यो केमिकल फुड प्रिजर्भेटिभले मान्छेको स्वास्थ्यमा के के असर गर्छ त भन्दा पहिलो कुरा केमिकल फुड प्रिजर्भेटिभले मान्छेको स्वास्थ्यमा पहिलो प्रभाव पार्ने भनेको यसले रेस्पिरेटरी सिस्टममा है, रेस्पिरेटरी सिस्टममा श्वास प्रश्वास प्रणालीमा यसले असर पार्छ। अनि यसले भनेको यो डाइरेक्ट हाम्रो बाहिर एक्सपोज हुने अङ्गहरू भनेको आँखा हो है। यसले चाहिँ I irritation गराउन सक्छ अनि स्किनमा चाहिँ इरिटेसन गराउन सक्छ हैन, त्यो प्रब्लम गराउँछ, स्किन प्रब्लमहरू, स्किन ऱ्यासेसहरू आउन सक्छ। अनि अर्को तपाईँको यो केमिकल फुड प्रिजर्भेटिभहरू प्रयोग गरेर तपाईँले खाना खानुभयो भने फुड प्रिजर्भेटिभ यो केमिकल राखेको जस्तो तपाईँको यो क्याल्सियम कार्बाइड छ, यो क्याल्सियम कार्बाइड त बहुत डेन्जर हुन्छ भाइ बहिनीहरू है। अब यो धेरै जसो फलफुल पकाउन चाहिँ क्याल्सियम कार्बाइड आजकल एकदमै धेरै प्रयोग हुन्छ। यो क्याल्सियम कार्बाइडले चाहिँ तपाईँको चाहिँ इम्युन पावर पनि यसले लस्ट गर्छ तपाईँको। अनि यस्तो औषधि हालेको खाएपछि तपाईँको डायरिया त भयो भयो है, डायरिया भयो, डिसेन्ट्री भयो हैन, पेट सम्बन्धी समस्या भयो, तपाईँको इम्युन पावर चाहिँ लस हुन्छ, इम्युन पावर चाहिँ लस हुन्छ, यस्ता समस्याहरू आउँछन् है। स्वास्थ्यमा, श्वास प्रश्वास प्रणालीमा समस्या, आँखाकोमा चाहिँ समस्या, स्किनमा चाहिँ चिलाउने अथवा स्किन ऱ्यासेसहरू आउने, पखाला हुने, इम्युन पावर चाहिँ लस्ट हुने हैन, लिभरमा, पछि अरू शरीरको अरू पार्टमा पनि असर गर्छ। त्यही भएर यो food preservative, chemical food preservative विशेष गरी यो क्याल्सियम कार्बाइड जस्तो चिजहरू प्रयोग गरेको चिज नखानु होला है, सम्भव भएसम्म। ल हो, धेरै डिजिजहरूको रिस्क गराउँछ। सर स्टोमक हुन्न भन्नुभएको छ, ल स्टोमक एक् पनि हुन्छ हो, एलर्जिक रियाक्सन पनि हुन्छ भन्नुभएको छ, ठिक छ ल, त्यही नै कुरा हो। ल यो कुरा बुझ्नु होला, बुझ्नु भएको छ? यो सबैभन्दा तपाईँलाई सम्झिनु होला, यो क्याल्सियम कार्बाइड भन्ने बहुत डेन्जर, यो चाहिँ प्रयोग गरेको चाहिँ नखानु होला। यो धेरै जसो यो आँप पकाउने ठाउँमा अथवा अरू धेरै चिज पकाउनमा, अब इथाइलिन बरु त्यति धेरै ठिकै हो, इथाइलिन त नेचुरली पनि प्रड्युस हुन्छ, इथाइलिन चाहिँ है, इथाइलिन चाहिँ नेचुरली पनि प्रड्युस हुन्छ। यो क्याल्सियम कार्बाइड चाहिँ बडा डेन्जर है। अन्त इथाइलिन पनि केमिकल फुड प्रिजर्भेटिभ हो, तर चाहिँ ETHYLEN अनि इथाइलिन पनि केमिकल फुड प्रिजर्भेटिभ हो, क्याल्सियम कार्बाइड पनि केमिकल फुड प्रिजर्भेटिभ हो होइन, तर इथाइलिन भन्दा यो बढी डेन्जर हुन्छ अझै भन्ने कुरा बुझ्नु पर्यो है त। हामी अगाडि बढ्छौँ, केही कन्फ्युजन आयो भने सोध्नुहोस् है। फुड प्रिजर्भेटिभ यो केमिकलहरूसँग सम्बन्धित। Sir increase the risk of medicine sir छ सर, यो आफै बनाएर लेख्ने खालको छ, ठिक छ ल है, आकृतिजीले भन्नुभएको छ, हामी अगाडि बढ्छौँ, लेख्न सकिन्छ है। अब यहाँनिर अर्को हेर्नुहोस् त, दिएको चित्रले कुन प्रकारको सञ्चार देखाउँछ, कुनै तिनवटा विशेषता लेख्नुहोस् अरे। What type of communication does the figure represent, write its three features भन्यो। अब यहाँनिर तपाईँले यो हामीले चाहिँ दुईटा मात्रै कम्युनिकेसन सिस्टम पढ्नुपर्छ। दुईटा कम्युनिकेसन सिस्टममा कुन कम्युनिकेसन यहाँ देखाएको छ, हामीले पढ्नुपर्ने भनेको एउटा डिजिटल कम्युनिकेसन सिस्टम पढ्ने हो, अर्को हामीले चाहिँ एनालग कम्युनिकेसन सिस्टम पढ्नुपर्छ। अब यो डिजिटल भर्सेस एनालग भनेको छु मैले, यो डिजिटल कम्युनिकेसन हो कि एनालग कम्युनिकेसन हो कसरी चिन्ने? ल च्याटमा लेख्नुहोस् त, यो डिजिटल कम्युनिकेसन सिस्टम हो कि एनालग कम्युनिकेसन सिस्टम हो? भाइ बहिनीहरूले भन्नुभएको छ डिजिटल भनेरै पठाउनु भएको छ, कसरी चिन्नुभयो डिजिटल भन्ने ल भन्नुहोस् त। मैले त चिनिनँ यो डिजिटल हो कि एनालग, तपाईँहरूले कसरी चिनेको ल भन्नुहोस्। यो कसरी डिजिटल भयो, यहाँ कहाँ लेखिन्छ डिजिटल भनेर? मोडुलेसन, मोडुलेसन डिमोडुलेसन त एनालगमा नि हुन्छ, एनालगमा नि हुन्छ मोडुलेसन। हो, सौरभजीले भनेको ठिक छ। यहाँ इन्कोडर र डिकोडर छ। डिजिटलको लागि चिन्ने भनेको कोडिङबाट चिन्ने। डिजिटल सिग्नलमा तपाईँको यहाँ इन्कोडर छ, हो यो इन्कोडर र डिकोडर भएको भएर हो, मोडुलेटर भएको भएर होइन। मोडुलेटर त तपाईँको एनालग सिग्नलमा पनि चाहिन्छ है। तपाईँले एनालग सिग्नलको सिग्नल ट्रान्समिसन बनाउनु पर्यो भने हो यो दुईटा बनाउन पाउनुहुन्न, यो इन्कोडर र डिकोडर तपाईँले बनाउन पाउनुहुन्न। यो दुईटा छोड्नु भयो भने यो एनालग सिग्नल ट्रान्समिसन हुन्छ। यति भएपछि है, यो इन्फर्मेसन सोर्सबाट मोडुलेटर, च्यानल, डिमोडुलेटर डेस्टिनेसनमा पुग्यो भने यो एनालग भयो। यो डिजिटल बनाएको इन्कोडरले हो। कोडिङ is possible भनेपछि अब तपाईँले यसको तिनवटा फिचरहरू भनेपछि एउटा हामीले भनिसक्यौँ कोडिङ is possible भन्यौँ, यसमा कोडिङ हुन्छ, एउटा फिचर कोडिङ हुन्छ। अर्को फिचर के हुन्छ? डिजिटल ट्रान्समिसन सिस्टममा हामी के प्रयोग गर्छौँ त भन्दा बाइनरी डाटाको प्रयोग गर्छौँ है। बाइनरी डाटा अथवा तपाईँको चाहिँ बाइनरी सिस्टमको प्रयोग हुन्छ, डिजिटल डाटाकै प्रयोग हुन्छ। डिजिटल कम्युनिकेसन सिस्टममा डिजिटल सिग्नल चाहिँ है, यसमा चाहिँ डिजिटल सिग्नल, डिजिटल SIGNAL है, डिजिटल सिग्नलको युज हुन्छ, कोडिङ हुन्छ, बाइनरी सिस्टमले काम गरेको हुन्छ, डिजिटल सिग्नल, डिजिटल डाटाको ट्रान्समिसन हुन्छ, डिजिटल सिग्नलहरू प्रयोग हुन्छ हैन। अनि यो डिजिटल कम्युनिकेसन सिस्टम भनेको चाहिँ तपाईँको यो इफेक्टिभ हुन्छ। यो चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि यसको धेरै फाइदाहरू छ। यसमा चाहिँ तपाईँको यो अघि हामीले भन्यौँ लङ डिस्टेन्स ट्रान्समिसनमा पनि यो बढी इफेक्टिभ हुन्छ। यसमा चाहिँ के हुन्छ, डाटा लिक हुँदैन, यो LEAKAG leakage पनि कम हुन्छ यसमा। अनि यसमा एक्सटर्नल फ्याक्टरको असर पनि कम हुन्छ। अनि यसको सेक्युरिटी पनि राम्रो हुन्छ, डाटा सेक्युरिटी पनि राम्रो हुन्छ है, डाटा सेक्युरिटी पनि राम्रो हुन्छ। डाटा सेक्युरिटीको कुरा पनि गर्नुहोस्। अरू ल भन्नुहोस् त मैले के छुटाएँ? डिजिटल सिस्टममा है कोडिङ हुन्छ, डिकोडिङ हुन्छ, digital data, digital signal, binary सिस्टमले काम गर्छ हैन। अनि स्टोर पनि गर्न मिल्छ यो सिग्नलमा डाटाहरू, अनि कम्प्युटरहरूमा स्टोर पनि गरेर पठाउन मिल्छ, कम्प्युटरहरूको प्रयोग हुन्छ, लङ डिस्टेन्स भयो, लिकेज कम हुन्छ, सेक्युरिटी हुन्छ हैन, एक्सटर्नल फ्याक्टरको इन्फ्लुएन्स कम हुन्छ, अनि धेरै च्यानलहरू एकैचोटि पठाउन सकिन्छ, multiple channels can be transmitted through a single system. यस्तै यस्तै कुराहरू लेख्नुहोस् है। के पठाउनु भएको छ अरू थप पठाउनु भएको छ? It can be transmitted over long distance भइहाल्यो, coding can be done, transmission is not affected by external means, data can be transmitted far, त्यही भइहाल्यो है त। ल यो कुरा बुझ्नु होला। ल यो सकिन्छ, खासै गाह्रो छैन है, गाह्रो छैन, यसलाई याद गर्नु पर्यो। डिजिटल कम्युनिकेसन सिस्टम भनेको त्यही हो है। लगभग बुझ्नु भएको पनि छ होला, नबुझेको भए बुझ्नुभयो है। ल हामी अगाडि बढ्छौँ। अरू भाइ बहिनीहरूले हामीलाई के पठाउनु भएको छ? जी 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 भन्नुभएको छ, के जी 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 है भनेको डिजिटल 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 भन्नुभएको है। अनि यसको अब डिजिटल सिग्नलतिरको विशेषता लेख्न पाइयो। स्क्वायर वेभमा प्रसारण हुन्छ हैन, डिसकन्टिन्युस सिरिजमा ट्रान्समिट हुन्छ, बाइनरी डाटा हुन्छ, 0101मा, धेरै कुरा लेख्न पाइयो क्या। ल अब अर्को क्वेसनमा जाउँ त। एउटा गाउँमा एकैपटक धेरै बाख्रामा प्रजनन गराउनको लागि जिल्ला पशु विकास केन्द्रले शिविर चलायो रे। यस जिल्ला पशु विकास केन्द्रले कुन विधि प्रयोग गर्यो होला, व्याख्या गर्नुहोस् भन्यो। In a village the district animal development center conduct a camp to fertilize many goats at once. Which technique did the district animal development center adopt at that time, explain भन्यो। के प्रयोग गर्यो होला ल भन्नुहोस् त। एकैचोटि गाउँमा शिविरै चलायो अरे। ल भोलि हैन हामी खतरा बोको ल्याउँदैछौँ भन्यो कि बोको ल्याउँदैछौँ त भनेन होला हैन। हामी चाहिँ यस्तो खालको सेमेन स्पर्महरू, यस्तो हाइब्रिड एकदम हाई क्वालिटीको ब्रिडको बोकाको सेमेनहरू लिएर आउँदैछौँ, बाख्रा लिएर आउनु होला भनेर चाहिँ त्यस्तो शिविर चलायो है। भनेपछि यो के रहेछ त भन्नु त, यो भाइ बहिनीहरूले पठाउनु भएको छ, यो हो एआई भन्नुभएको छ है, आर्टिफिसियल इन्सेमिनेसन हो। यो चाहिँ तपाईँको आर्टिफिसियल इन्सेमिनेसन हो भन्ने कुरा भाइ बहिनीहरूले थाहा पाइसक्नुभयो। आइभिएफ होइन नि अभियान पोखरेलजी, बाख्रालाई आइभिएफ गरेर साध्यै हुन्छ? आइभिएफ गर्न 4-5 लाख लाग्छ तपाईँको बाख्राको मासुको कति आउँछ? बाख्रामा आइभिएफ गरेर बस्ने है तपाईँ त्यस्तो डाक्टर नबन्नु है भोलि पर्सि, बाख्रामा आइभिएफ गर्नुपर्छ भनेर चाहिँ नभन्नु होला है त। होइन गर्नु नमिल्ने होइन, नगरौँ बाख्रामा के आइभिएफ गरेर बस्ने होइन, त्यस्तो महँगो 20,000को बाख्रामा 4 लाखको आइभिएफ गरेर फाइदा भएन। ल अब यहाँनिर यो एआई हो होइन, आर्टिफिसियल इन्सेमिनेसन हो भन्ने हामीले थाहा पायौँ है। यसलाई हामी एआई भन्छौँ सर्टकटमा।
एआई भन्छौँ होइन, आर्टिफिसियल इन्सेमिनेसन रहेछ। अब आर्टिफिसियल इन्सेमिनेसनको अब फेरि डिस्क्राइब गर भन्यो भने कसरी के डिस्क्राइब गर्नु पर्यो, कम्तीमा के कुरा तपाईँलाई थाहा हुनु पर्यो भने आर्टिफिसियल इन्सेमिनेसन भनेको के हो त भन्दाखेरि चाहिँ यो एउटा it is the type of assisted technology है। It is a type of assisted technology होइन फर the reproduction, REPRODUCTION reproduction. यसमा के गरिन्छ त ल भन्नुहोस् त। It is a type of assisted technology for reproduction in which के गरिन्छ भन्नुहोस् त। यसमा इन which गरिन्छ के भन्नुहोस् त मलाई। यसमा के गरिन्छ त भन्दाखेरि एडभान्स ब्रिड मेलबाट सेमेन कलेक्ट गरिन्छ हो। के भन्नु पर्यो, SEMEN semen is collected from the advance ADVANCD advance breed, एकदमै एडभान्स हाई क्वालिटीको ब्रिडबाट सेमेन कलेक्ट गरिन्छ। एन्ड then के गरिन्छ त, एन्ड then transmitted, त्यस पछाडि के गरिन्छ त, एन्ड then transmitted अथवा सेन्ड भन्ने नि भयो, एन्ड then transmitted अथवा सेन्ड भन्ने नि भयो, SEND send कहाँनेरि, into the reproductive tract, reproductive tract हो, TRACT tract of female by using के भन्दा स्पेसल इक्विपमेन्ट। ल भनेपछि आर्टिफिसियल इन्सेमिनेसन भनेको के हो भन्दा the type of reproductive, यो आर्टिफिसियल इन्सेमिनेसन भनेको के हो? Artificial insemination is a type of assisted technology for the reproduction in which semen is collected from the advanced breed and then transmitted or sent, transmitted or send है, ट्रान्समिटेड अथवा सेन्ड जे लेखे नि हुन्छ भनेको है, transmitted or send to the reproductive tract है of female by using special equipment है, अनि बाई the trained के भन्नु पर्यो, ट्रेन्ड पिपल अथवा चाहिँ तपाईँको चाहिँ ट्रेन्ड चाहिँ मेन पावरबाट मात्रै त्यो गरिन्छ भनेर अब एक्सप्लेन गर भनेको छ। र यसमा तपाईँले मेन एक्सप्लेन गर्दाखेरि यति कुरा त लेख्नुहोस् है। अब अर्को कुरा के थप्नुहोस् त जस्तो लाग्छ मलाई भन्दाखेरि यो बाहेक तपाईँले एउटा के गरिदिनुहोस् भन्दाखेरि ड्रइङ बनाइदिनुहोस्। के ड्रइङ बनाइदिनुहोस् त भन्दाखेरि चाहिँ तपाईँको कस्तो खालको ड्रइङ बनाइदिनुहोस् भन्दा यस्तो खालको ड्रइङ बनाइदिनुहोस्। यो फिमेलको ऊ देखाइदिने, तपाईँको युटेरस देखाइदिने है, यस्तो खालको ड्रइङ बनाउनुहोस् जहाँ चाहिँ तपाईँको फिमेलको युटेरस देखिने ड्रइङ बनाइदिनुहोस्। अनि तपाईँको इन्जेक्सनको थ्रुबाट त्यहाँनिर के पठाएको भन्दाखेरि सेमेन पठाएको, नेमिङ गर्दाखेरि सेमेन भनेर नाम चाहिँ दिनु पर्यो। त्यति गरेपछि त पुग्छ है। ल गर्न सकिन्छ त्यस्तो खालको तपाईँको चाहिँ कृत्रिम प्रजनन विधि हो जसमा चाहिँ विकसित एकदमै तपाईँको राम्रो जातको भालेबाट स्पर्महरू सेमेनहरू होइन सङ्कलन गरेर धेरै पोथीमा उपकरणको सहायताले दक्ष जनशक्तिद्वारा पठाइने प्रक्रिया हो भनेर भनिदिनुहोस् है। ल लेख्न सक्नुहुन्छ भाइ बहिनीहरूले, लेख्नु भएको पनि छ यहाँ, मलाई धेरै भाइ बहिनीहरूले पठाउनु भएको छ, एआई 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 भन्नुभएको छ। अनि it is the process, सुलभजीले के पठाउनु भएको छ है, in this process sperm of high male breed are taken and inserted into the female breed to produce high quality spring offspring भन्न खोज्नु भएको है त। ल हेमन्तजीले it is a technique of collecting semen from advance breed of the male and transfer to the female reproductive tract with the help of special equipment भन्नुभएको छ। ठिक छ, सबैले भन्नुभएको छ, मिल्छ है। ल ठिक छ। अनि अर्को एकजना यहाँ भाइ बहिनीले के पठाउनु भएको छ यसमा भन्दाखेरि ठिक छ, तपाईँहरूले पठाउनु भएको सबको राम्रो छ। गरिमाजीले के पठाउनु भएको छ, the sperm is collected from the advance breed then put in hot water so that the cell are active, then it is put in catheter which is inserted into the cervix of female animal through the vagina and finally to the uterus. ठिक छ, ल यसलाई अब लेख्न सक्नुहुन्छ है, बुझ्नु भएको छ, बुझेपछि सकिन्छ, बुझेको कुरा लेख्न गाह्रो हुँदैन है। ल अर्कोमा गएँ म। यहाँनिर तपाईँको डिफ्रेन्ट ब्लड सेलहरू दिएछ, म फटाफट गर्छु है। ब्लड सेलहरू दिएको छ, यो ब्लड सेलहरूको नाम भन्नुहोस् भन्ने छ है, नाम भन्नुहोस् भन्ने छ। ल एक्स के हो फटाफट लेख्नुहोस् त, अब हामीसँग टाइम धेरै छैन, अब म्याथको क्लास स्टार्ट हुने बेला भयो। ल ठिक छ, सबैको एन्सर मिलेछ है, मिलेछ, ल मिलेछ, गरिमाजीको पनि मिलेछ, सबैको मिलेछ। ल ल यो एक्स के हो, म पहिला यसलाई सकाइदिइहालेँ है। अब यो लास्ट क्वेसन आजको लागि, मेरो यहाँ डिभाइसमा चार्ज पनि कम छ, त्यही भएर मैले अब आजको क्लास कम्पेरिटिभली अलिकति छिटो छोड्नु पर्यो, मेरोमा यहाँ चाहिँ चार्जमा प्रब्लम आइरहेछ भाइ बहिनीहरू। ल यहाँनिर यक्स भनेको 2 लाखदेखि 4 लाख भनेको प्लेटलेट्स, 45देखि 50 लाख भनेको चाहिँ आरबिसी, अनि यो 4000देखि 11,000 भनेको डब्लुबिसी, अनि जेड बढी भएमा कुन रोग लाग्छ, जेड भनेको के हो, डब्लुबिसी बढी भयो भने ल्युकेमिया ब्लड क्यान्सर रोग लाग्छ। अनि त्यस पछाडि वाइको काम के हो भनेको छ, वाइ भनेको कुन हो, वाइ भनेको आरबिसी, आरबिसीको काम भनेको चाहिँ यसले के गर्छ, it help for the transmission of oxygen to the different cell, अथवा it is responsible for the transformation of होइन transportation of oxygen and carbon dioxide throughout the body भन्ने नि भयो है त। ल ठिक छ, यति कुरा इजी छ है, लेख्न सक्नुहुन्छ कि सक्नुहुन्न? कसलाई आउँदैन भन्नु त, आउँदैन भने भन्नुहोस्। ल हो, it is responsible to transport gas है, ग्यास भनेको अक्सिजन कार्बन डाइअक्साइड। ल भइहाल्यो, मैले सकाएँ। ल अब एउटा तपाईँले होमवर्क गर्नुहोस् है, होमवर्क पनि गर्न मैले दिन्छु आज। ल हो, यो स्क्रिनसट लिएर यसलाई होमवर्क गर्नुहोस् त, यसलाई स्क्रिनसट लिएर होमवर्क गर्नुहोस् है। ल भोलि त यो सेट सकेर हामी नयाँ सेटमा जान्छौँ है। आज पनि नयाँ सेट त मैले अर्को आधा सेट त आज पनि गराएँ। ठिक छ, ल thank you so much भाइ बहिनीहरूको बाँकी समय शुभ रहोस्, शुभरात्रि। यसको एन्सर 29.51 डिग्री सेल्सियस आउँछ, यसलाई ट्राई गर्नुहोस् है त। ल यो होमवर्क भयो तपाईँहरूलाई, ल यो होमवर्क भयो। ल आजको लागि साइन्सको एसई तयारी कक्षाको कक्षा यति नै। ल okay, good night, bye bye, see you. ल सुलभजी, हेमन्तजी, अनि त्यस पछाडि गरिमाजी होइन, अङ्किताजी, के अरे आकृतिजीले ए प्लस ढुक्क है आकृतिजी। ल आकृतिले, गरिमाले होइन, सौरभ, सुलभ सब ए प्लस हो। ल ढुक्क ढुक्क। ल ल thank you, thank you, okay, good night. ल।